नमस्ते साथीहरू, आज चाहिँ म रौतहटको गौर भन्ने ठाउँमा आइपुगेर हिजो बसेको थिएँ। यो श्रीकृष्ण होटल इन, श्रीकृष्ण होटल श्रीकृष्ण इनमा आज असोज 1 गते विश्वकर्मा पूजाको दिन पनि परेको रहेछ। त्यही भएर बिहान उठेर म पूजाको सामग्रीहरू किन्न गएर पूजाको सामग्रीहरू किनेर गाडी मोटरसाइकललाई धोई पखाली गरेर आइपुगेको छु। विश्वकर्मा बाबाले सबैको रक्षा गरून्। विश्वकर्मा बाबाले सबैको रक्षा गरून्। यो हाम्रो गौर भन्ने ठाउँ चाहिँ रौतहट जिल्लाको चन्द्रपुर भन्ने ठाउँबाट करिब 40 किलोमिटर जति दक्षिणतर्फ पर्दो रहेछ। हिजो साँझ मात्रै आइपुगेँ म। विराटनगरबाट 9 बजी हिँडेको थिएँ। बाटो चाहिँ एकदमै राम्रै रहेछ यहाँसम्म आइपुग्ने बेलासम्म। आज विश्वकर्मा पूजाको दिन, विश्वकर्मा पूजाको एकदमै धेरै चहलपहल भइरहेको छ। विश्वकर्मा पूजाको चहलपहल यसरी बढिरहेछ। सबैको रक्षा गर्नु, कहिले पनि दुर्घटनामा नपार्नु। बाटोमा हिँड्दै गर्दा कहिले पनि मोटरसाइकल धोका नदिनु। यस पछाडि चाहिँ म गौर केही क्षण घुमेर फेरि फर्किनेछु।
गाडी राखिसकेको छु।
जय श्री राम।
जय श्री राम।
कैसे हैं राजन साहब?
एकदम ठीक है।
साथ ले ले जा रहे बढ़िया ने। और सुनाइए। बाबा विश्वकर्मा आपके लिए मैं आशीर्वाद रखेंगे। आज विश्वकर्मा की पूजा है। नागा संतों की दुआ रहेगी, आपका बिजनेस होटल अच्छा चलता रहे। दिल से आशीर्वाद है नागाओं का।
ये मेरा होटल नहीं है, मैं गेस्ट हूँ।
आशीर्वाद तो रहेगा इनका, नागा बाबा का। आज विश्वकर्मा का दिन है, श्री राम का इच्छा पूरी करेंगे, किसी का रीस नहीं करना।
दुआ मिलती रहेगी।
आज चाय खाएगा वह चार बाबा है, आज भोले का दिन है, वह चाय के लिए 100 रुपया बाबा को जा, वह
हाँ।
बस चाय ही खाना है।
चाय खाएगा आज तेरे नाम से, जा कभी इच्छा पूरा होगा।
ल बाबा जी की जय श्री राम।
जय श्री राम। अभी मालिक साहब तो नहीं आए होंगे।
आशीर्वाद दीजिए बाबा जी।
आज विश्वकर्मा का दिन है, या भगवान तेरी इच्छा पूरी करेंगे।
आशीर्वाद रहेगा।
आज पूजा का दिन है।
भगत माचिस देना बाबा को, माचिस।
हाँ।
माचिस ले लो, माचिस ले लो।
ये अच्छा लगा रखा आपने बेल्ट मोबाइल का। ऑनलाइन चलता रहता वीडियो है।
चल रहा है।
ये रहा पन्नी में माचिस,
हाँ लीजिए, रख लो, रख लो।
रख ले।
चलो अच्छा भाई ताई।
जय श्री राम बाबाजी। ल अब चाहिँ होटलबाट पनि बिदा लिने समय भइसकेको छ। ल होटल कृष्ण इनमा बसाइ भएको थियो।
निस्किन लाउनु भएको,
हजुर
निस्किन लाउनु भएको, निस्किन लाउनु भएको।
के भन्यो? अँ निस्क्या। यहाँदेखि बोर्डर कति किलोमिटर?
3-4 किलोमिटर छ होला।
ए त्यति नै नजिकै पो रहेछ है।
अँ
बजारै हो त्यहाँ पनि, इन्डिया पनि बजारै पर्छ।
अँ
सबै सामानहरू त उतैबाट ल्याउँदो रहेछ है धेरै मान्छेहरूले त।
अँ, यताभन्दा त्यहीँ परको सस्तो पाइयो।
सस्तो पर्छ है। ल भाइ लाग्यो, हस्। ल पूजापाठ सिद्धियो, अब बाटो लाग्ने हो। एकछिन केही छिन 10-15 मिनट जति गौर बजार घुमेर त्यस पछाडि फर्किने हो। आज विश्वकर्मा दिन, विश्वकर्मा पूजाको दिन हुनाले अलिकति बिहान चाँडै निस्कन पाइएन। जय विश्वकर्मा। अब केही छिन अनि म गौर बजारलाई भिजिट गर्नेछु। यो चाहिँ रौतहट जिल्लाको चन्द्रपुर भन्ने ठाउँबाट करिब महेन्द्र हाइवेबाटै करिब 40 किलोमिटर जति भित्र रहेको छ दक्षिणतर्फ। यहाँबाट इन्डियाको बोर्डर पनि करिब 3-4 किलोमिटर नै छिमेकी राष्ट्र इन्डिया पुगिन्छ भन्ने जानकारीमा आयो। म होटलबाट निस्किसकेको छु। बिहानै मैले चेकआउट उठ्ने बित्तिकै चेकआउट गरिसकेको थिएँ। अब गाडीको पूजासुजा सकिएपछि भित्र त म भिड्न अलिकति समय छैन, तसर्थ म सरसर्ती बाटोतिर मात्रै केही क्षण घुमेर फर्किनेछु। आज विश्वकर्मा पूजाको दिन हुनाले बजारमा निकै धेरै चहलपहल रहेको पाएँ। हिजो करिब म 8 बजेतिर आइपुगेको थिएँ। मलाई बाटोमै एकजना सरले होटलको नम्बर उपलब्ध गराउनु भयो। त्यस पछाडि म साँझ मात्र होटलमा आइपुगेँ। यो चाहिँ हाम्रो गौर बिपी चोक भन्ने ठाउँ रहेछ। गौर प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, सिँचाइ विकास डिभिजन गौर। त्यस्तो धेरै खास त अब यहाँको बारेमा के छ भन्ने कुरा त मलाई पनि त्यति धेरै जानकारी त भएन। म पनि कामको सिलसिलामा आइपुगेको हुनाले अस्पतालको कारागार। गौर नगरपालिका भयो, जिल्ला अदालत, लोकल जिल्ला अदालत यहाँ रहेछ। करदाता सेवा केन्द्र कार्यालय यहाँ रहेछ। आज निकै ठुलै कार्यक्रम, ठाउँ ठाउँमा निकै ठुल्ठुलै कार्यक्रमहरू गर्ने गरेको पाइन्छ। बाहेक जिल्ला पनि हाम्रो यो तराईको छिमेकी राष्ट्र भारतसँग सिमाना जोडिएको जिल्लामध्ये एक हो। गौर श्री राम जानकी।
रोड गौर। मेरे सामने वाले खिड़की में एक चांद का टुकड़ा रहता है। यो चाहिँ हाम्रो करिब भन्सार रोडको बाटो रहेछ। करिब म अब बोर्डर यहाँको स्ट्रक्चर हेर्दै गर्दाखेरि चाहिँ सायदै म बोर्डर नै आइपुग्यो होला। त्यहाँबाट उता चाहिँ यहाँ चाहिँ बोर्डर रहेछ। त्यहाँदेखि उता चाहिँ इन्डिया र नेपालको सिमाना पर्दो रहेछ। यात्रुवास प्रवेश बैङ्क काउन्टर भन्सार क्षेत्र। यहाँभन्दा उता चाहिँ म गइनँ, यहाँभन्दा उता चाहिँ हाम्रो बोर्डर पर्ने रहेछ। सायद इन्डिया बजार यहीँबाट फर्केँ। अब चाहिँ म गौर बजार घुमिसकेको हुनाले अब अन्य ठाउँहरू पनि होला सायद, तर म आज अलिकति समयको अभावले गर्दाखेरि सबैतिर घुम्न पाइनँ। बोर्डर चाहिँ त्यहाँबाट यहाँबाट एकदमै नजिकै रहेछ। त्यहाँबाट उता जानलाई अलिकति समय भएन, कुनै दिन त्यता पनि समय मिलाएर जाउँला। यो पुनः म फर्किँदैछु। मेरे सामने वाले खिड़की में एक चांद का टुकड़ा रहता है। Visiting Gaur Mustang Fresh House. त्यहाँदेखि ओ ओ ओ ओ ओ ओ रोड चाहिँ खराब। भिक्युलो नेपाल।
आजको मेरो गौर भिजिटिङको भिडियो चाहिँ यति नै। हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।